जान्छौँ ल, बाई बाई भन्दिनँ न त।
ल बाई बाई।
आम्मा यार, मिनरल पानी खाएको भन्दा दामी हुँदो रहेछ। यसले नै हाम्रो के अरे राई लिम्बूको केटाहरूलाई बिगार। आम्मा यहाँ त पुरा लिची नै लिची रहेछ त बा। यहाँ यस्तो च्यालेन्जिङ बाटो हुँदै हामी हिँड्दैछौँ है गाइस, यस्तो बाटो हुँदै यहाँदेखि लड्यो भने गयो। गाइस अहिले चाहिँ हामी यहाँ यत्रो हाइटमा छौँ, हाम्रो पछाडि देख्न सक्नुहुन्छ, अहिले त राम्रो देखाइन्छु। हामी चाहिँ अब एकछिन यहाँ बसिरहेको छौँ है। अब मकै बारी गरम गरम याद आयो कि दराम दराम। ल हाम्रो सुलीखाटको यात्रा यसरी अन्त्य भएको छ है गाइस। हेलो गाइस, सेवाहरू सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ हामी बिहानको 5:30 भयो। म यता सुवर्ण भाइ अनि उता माथि रबिन दाजु हामीलाई माथि पर्खिराख्नु भएको छ। हामी चाहिँ आज सुलीखोटसम्मको यात्रा हामी तिनजना जानेछौँ। राति चाहिँ ढिलो सुतेर होला, निन्द्रै पुगेको छैन है। राति पनि त्यस्तै 2 बजीतिर सुतेको, अनि अहिले फेरि हामी बिहानै 5 बजे 5:30 भनौँ न, 5:30 चाहिँ उठेर हामी अहिले हिँड्दैछौँ। घरदेखि चाहिँ हिँडिसक्यौँ, अब माथि रबिन दाजुलाई भेटेर हामी सुलीखोट जाँदैछौँ है गाइस। हेलो गाइस, अहिले चाहिँ हामी माथि सुलीखोटतिर जाँदैछौँ। तिनजना दाजुभाइ, अब रबिन दाजु चाहिँ माथि भेटिन्छ है। अनि अहिले यस्तो वेदर जस्तो देखिरहेछ, एकदमै राम्रो देखिरहेछ दामी। पानी पर्ला जस्तो छ, तर भरे पानी चाहिँ नपरोस् है। अहिले चाहिँ हामी यहाँ खोलै खोलो बाटो हिँड्दैछौँ। हामी माथिको देखेको पुलमा चाहिँ हो, त्यहाँनिर हुनुहुन्छ रबिन दाजु। अनि हामी चाहिँ अब त्यहाँ रबिन दाजुलाई भेट्नेछौँ अनि हाम्रो यात्रा फेरि कन्टिन्यू गर्नेछौँ है।
मलाई पवन
ल गाइस, हामी फाइनली रबिन दाजुलाई पनि भेट्यौँ। रबिन दाजु चाहिँ लजाउनु हुँदैछ। रबिन दाजुले चाहिँ हाम्रो साथमा क्युटी पनि ल्याउनु भएको रहेछ। क्युटी यहाँ तल हिँड्दैछ।
क्युटीलाई चाहिँ खिच्दा टन्नै फर्काइ।
आयो उता भाइ छ। तर मौसम त हेर्नु कस्तो दामी देखिरहेछ आकाशहरू।
अब थाहा त छैन होला है, पानी पर्छ नि अहिले।
अहिले हामी यहाँ पुल आइसक्यौँ। अब हामी पुगे पुलदेखि अब हामी हिँड्दैछौँ अगाडि। गाइस अहिले चाहिँ हामी हिँड्दाखेरि चाहिँ पुरा हिँड्दै थियौँ यो क्युटी राम्री छ नि त हाम्रो क्युटी, पुरा यहाँको भुसिया कुकुरहरू आँखा लाएर
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
क्युटीलाई क्या पुरा भुकेर भुकेर है। अब त्यस्तो भयो नि, अब मेटिङ सिजन हो नि त उनीहरूको, त्यही भएर होला। फेरि अहिले हामी अगाडि अगाडि कन्टिन्यू जाँदैछौँ। अगाडि रबिन दाजु हुनुहुन्छ यता भाइ। गाइस असिन पसिन हुँदै हामी भर्खर हाम्रो जर्नीमा 20% चाहिँ कम्प्लिट गऱ्यौँ है।
20 यो 2% हो भाइ।
दाजु यता भाइ, हाम्रो क्युटी पनि आइछ। हाम्रो टिम, हाम्रो आजको ग्रुपको लेडिज चाहिँ क्युटी मात्रै है। फाक भइसक्यो। यस्तो छ ब्याकग्राउन्ड भ्यूहरू चाहिँ। आम्मा हामी त फाक भइसक्यौँ हौ, पसिन पसिन भइसक्यो। एज युजुअल प्रशान्तको भ्यूमा भ्लगमा हरियो परियो त भइ नै हाल्छ है। यस्तो छ, हामी यतिको उकालो आयो, पछाडि हल्का धरानको भ्यू पनि देखिरहेछ। यता हाम्रो सेक्सी भाइ पनि आइछ। हामी त चलाक्कै भइसक्यौँ है, बल्ल तल्ल यहाँ भन्ज्याङ पुग्न आँट्यौँ। ब्याकग्राउन्ड यस्तो छ, त्यहाँदेखि यत्तिको हाइटमा पुग्यौँ, लगभग लगभग 500 मिटर हाइटमा पुग्यौँ होला है दाजु, लगभग लगभग 500-600 मिटरको हाइटमा पुग्यौँ होला जस्तो लाग्छ। अनि यस्तो छ भ्यूहरू चाहिँ। अनि यता भाइ कस्तो छ हालत?
हालत राम्रै छ, ठिकै छ।
ठिकै छ होइन?
पसिनाले चाहिँ अलिक गम्भीर पार्छ।
यस्तो गर्नु त गर्नु छैन होला, गाउँको केटाहरू हिँडिहाल्छ। अनि भ्यूहरू यस्तो छ है।
हामी जान लागेको के हो भन,
हजुर
हामी जान लागेको मेन्सन गर्नु,
हन्साङ
त्यसलाई त्यहाँ जानु लागेको भनेर भन।
हामी चाहिँ गाइस हामी चाहिँ जानु आँटेको चाहिँ यो ठाउँ है, यहाँ टुप्पोसम्म पुग्नुपर्ने हो, माथिको टुप्पो। अहिले हामी भर्खर स्टिल यहीँ छौँ। हेरौँ है अब कति बेलासम्म पुग्छौँ। अझै जर्नी त लामै छ हाम्रो। ल गाइस फाइनल्ली हामी यहाँ भन्ज्याङ आइपुग्यौँ है।
तिमीसँग खेलिरहेको हुन्छ क्या केटीलाई।
शीतल शीतल पो भयो भन्ज्याङ आइपुगेर त।
मलाई कभर नगर्नु नि
ए साँच्ची वान सर्ट नोटिस है, हाम्रो दाजु सिङ्गल हुनुहुन्छ। कोही के अरे 25देखि मुनिको केटी छ भने बिहे गर्ने उमेरको लायक छ भने दाजुको लागि सम्पर्क गर्नु होला। म भरे कन्ट्याक्ट नम्बर पनि हालिदिन्छु है। ओके, यता भाइ पनि छ, हाम्रो भाइ पनि सिङ्गल नै हो, ह्यान्डसम भाइ। भन्ज्याङको यस्तो छ है, भन्ज्याङको बिचको यहाँ सहर मतलब चोक चाहिँ। ल गाइज, अहिले चाहिँ हामी यहाँ भन्ज्याङको एउटा होटेलमा खाजासाजा खानुको लागि बसिरहेको छौँ। एकदमै भोक लाग्यो हामीलाई त है, होइन
अग्ली फेसलाई कभर नगरौँ भने प्लिज यस्तो खालको चाहिँ नहाल न, नहाल ल।
है गाइज? अहिले चाहिँ हामी यहाँ खाजा खानु बसिरहेको छौँ।
एडिट गर है।
अनि दाजु यो ठाउँको नाम चाहिँ के अलिअलि भनिदिनु न यतातिर के कसो होला?
यो ठाउँ चाहिँ विष्णु पादुकाको भन्ज्याङ भन्ने ठाउँ हो होइन। यहाँ चेन्जेस त हुन्छ नै होइन, टाइमली टाइम बाई टाइम। अनि हामी पहिला आउँदा जस्तो थियो, आजभन्दा 10-15 वर्ष अगाडि धेरै चेन्ज भएको छ है। यो नै घरहरू हेर मोडर्न छ, एकदमै कम्फर्टेबल।
तर यो पनि मलाई नै अलिकति अचम्म लाग्यो क्या है, यस्तो ठाउँमा पनि सिमेन्टीको घर है यताउति।
अनि होइन यो त नजिक हो नि त, धरानबाट नजिक छ। अनि हामी भन्ज्याङमा छौँ, यता देखाउन। यो चाहिँ कोका खोला हो। यो खोला
भ्यू दामी देख्यो।
एकदमै हिस्टोरिकल खोला हो होइन। अब भन्छ नि हिस्टोरिकल, not only historical, यो पवित्र खोला मध्येको पर्छ। अनि यहाँबाट हामी गोर्खापार्क जान सक्छौँ। अनि त्यो देखिरहेको ठाउँहरू चाहिँ भालढुङ्गा यस्तै पर्छ।
यो भालढुङ्गा भन्नुभयो यो प्लेस।
यो सुनसरी नै पर्छ। अनि यताबाट चाहिँ हामी यो बाटो हुँदै कोकाको पारी पारी धारापानी, खैरे यस्तै यस्तै ठाउँहरू पुगिन्छ। अनि यसको थोरै उत्तरतिर 2 किलोमिटरको दूरीमा एकदमै पवित्र प्रसिद्ध विष्णु पादुका मन्दिर छ।
ल दाजु
त्यही हो, त्यहाँ तपाईँहरू पनि आउनुहोला। यो चाहिँ एकदमै हिस्टोरिकल हो है, यो चाहिँ रेयर भगवान् विष्णुको चाहिँ पहिलो पाइला परेको भनिन्छ, त्यस्तो छ होइन मूल्य मान्यता। अनि यो भगवान् विष्णुको चाहिँ अब यहाँ जन्म भएको र आमाको कोख खुलिएको भनौँ न, प्रसुति भएको भएर यो खोलाको नाम पनि कोखा नामाङ्कन भएको भन्ने किंवदन्ती छ। र यो चाहिँ एकदमै पवित्र नदी हो। र यो कोखा र कोशी छ तल, यसको सङ्गम छ त्यहाँ बराह क्षेत्र मन्दिर होइन। अनि यो विष्णु पादुका मन्दिर एकदम पवित्र मानिन्छ हिन्दू धर्मावलम्बीको लागि। र यहाँ आएर हिन्दू धर्म मान्नेहरूले चाहिँ आफ्नो पितृहरूलाई तर्पण श्राद्ध गर्दाखेरि
टी दुईटा भन्नु भएन।
ती ठाउँ।
यहाँ गर्ने चलन छ, एकदम पवित्र मानिन्छ यहाँ पितृ तर्पण दिँदाखेरि। Thank you.
अनि भाइ तिमीलाई कस्तो लागिरहेछ यहाँ आउँदा?
मलाई रमाइलो लागिरहेछ।
हाम्रो भाइ चाहिँ स्ट्रेट आउट फ्रम ताप्लेजुङदेखि आउनुभएको। अनि धरान कस्तो लागिरहेछ? बोरिङ भइरहेको होला है?
राम्रै भइरहेछ।
आज मात्रै त हिँड्नुभयो होला होइन, अरू बेला पनि तर घुम्नु हुँदैछ होला।
आज मात्रै हो।
ल ठिक छ ल। हाम्रो फाइनली चिया सिया आएछ। अनि हामी चाहिँ चिया खाँदै त भाइलाई दाजुले सम्झाउनु हुँदै कुराकानी गर्दैछौँ है।
अनि त्यसले गर्दाखेरि अनि त्यो जुन मोतीबिन्दुको गरे हो।
अँ अँ हो।
ए
यता हाम्रो के अरे
न आँखा देख्दिनँ नि त नि।
भन्ज्याङमा यसो बोजूलाई पनि भेट्यो।
तपाईँ राई हो, रैनी हो?
मलाई कसैले लिम्बू भन्छ।
रैनी होला,
र राई नै हो नि।
कुन राई हजुर चाहिँ बिबी?
रैनी हो।
हँ, म ठुलो हुँ।
कुन राई हजुर? थुलुङ?
ए
ए अनि साकेला नाच्नुभयो?
हँ,
साकेला।
कति हो कति हो वयसमा अब सक्ने मेरो खुट्टै लाग्दैन पो त नि।
यो अमिलो चाहिँ भएन कि सोकिँदैछ कागती चाहिँ।
बिस्तारै यहाँ छोरीले डुलाउँछ गएको।
हाम्रो खाजा पनि
अनि अचार चाहिँ छ, अचार ल्याइदिन्छु।
हुन्छ, ल्याइदिनुहोस् न।
थुक्पा पनि फेरि।
आइपुग्यो हाम्रो। बोजू हजुरले खाजा खानुभयो?
हँ, हामी त के
खाजा नास्ता?
चिया खानुभएको हो?
अँ।
ए ल ल ल, हामी पनि, म दुमी राई हो,
डुमी तपाईँ?
खोटाङतिर।
अब हाम्रो बोजू 90 साले है तपाईँ?
92 अब अहिले।
92 वर्ष पुगिसक्नु भयो। त्यो कस्तो यङ देखिएको क्या बोजूलाई।
भर्खरको देखिन्छ
दाँत साँत त मजाले केही गरेन, त्यसै त होला नि।
त्यही त, कस्तो 50 त्यस्तै 50-60को देखिन्छ, त्यस्तो बुढो देखिँदैन नि बुढीले।
अहिले कसैले पट्याउँदैन।
अनि 50-60को देख्छौँ त हामी त, साँच्ची भनेको, साँच्ची बोजू। हाम्रो बोजूसँग भेटेर एकदमै खुसी लाग्यो है। हामी सबैजना नातिहरूलाई आशीर्वाद दिनुहोस् है।
यहाँ ल ल यसरी यसरी ल ल ल भाग्यमानी हुनु।
ल ल नेक्स्ट टाइम आउँदा पनि फेरि भेटौँ है त।
ल ल ल ल ल भेटौँ न।
हस् हस् हुन्छ ल बोजू। हामीले यहाँ अङ्कल त्यहाँ दाजुहरूसँग सोधेको, अनि सुलीखेत पुग्नु त अझै हामीलाई 2 घन्टा हिँड्नुपर्छ अरे हो बा।
त्यो ठडेछ घरिघरि खानुपर्छ।
खाजासाजा खाइसक्यौँ अनि एकछिन यहाँ बसिरहेको छौँ। अब हामी फेरि हाम्रो जर्नी कन्टिन्यू गर्छौँ होला है गाइस, हेर्दै जानु होला कस्तो लाग्छ। जान्छौँ ल, ल पिपी जान्छौँ ल, बाई बाई भनिदिनु न त।
ल ल ल बाई बाई।
ल पिपी,
बोजू भन्नु नि उहाँ जस्तो मेरो नाति।
ल बोजू हामी लाग्यौँ ल।
ल ल ल ल
ल राम्ररी बस्नुहोस्, फेरि अर्कोचोटि आउँदा 100% तपाईँलाई भेट्छौँ।
ल ल ल भेटौँ।
हस् ल।
यता एउटा खोलातिर जाने, उता मन्दिरतिर जाने बाटो छ।
दाजुले चाहिँ हामीलाई यहाँ बाटो भनिदिनु रहेछ, हामी माथि पुग्नुपर्ने हो।
अनि यो यहाँनिर सानो चौतारा छ कि त्यहाँनिर खोलामी डाँडा डाँडा गयो जानुभयो भने
चौतारा डाँडा जाने। सुन्नु त, बाघखोपतिर जाने हो, बाघखोप भन्छ नि।
सर्ट बाखो भएरै जाने हो त्यो सुलिखान।
ए अँ ल ल ल ल दाजु,
ल धन्यवाद दाजु।
ल।
दाजुलाई मिठो खाजा खुवाउनु भयो।
हामी हिँड्दैछौँ, स्पाइसी भयो बढी पिरो भयो। हामी चाहिँ ल खाजासाजा खाएर हामी हिँडिसक्यौँ। गोर्खा पार्क चाहिँ यहाँनिर छ है, यहाँनिर गोर्खा पार्क छ। अनि अहिले हामी चाहिँ यता सुलीखोटतिर जाँदैछौँ। हामी खाजासाजा खाएर फ्रेस भएर हिँडिसक्यौँ है। क्युटी, ओ क्युटी आइज, हाम्रो ग्रुपको लेडिज मेम्बर है हिँड्दैछ। जे होस् हामी रमाइलो भइरहेछौँ है।
रमाइलो भइरहेछ।
गाइस अहिले चाहिँ हामी यस्तो हुँदै यस्तो हरियो परियो जङ्गल हुँदै हामी भन्ज्याङदेखि हिँडिसक्यौँ अनि सुलीखोटतिर लाग्दैछौँ है। मौसम त ठिक छ, शीतल छ है, जे होस् एकदमै।
शीतल छ एकदम।
यता माथि यता यो बाटो गयो भने चाहिँ गाइस हामी विष्णुपादिका मन्दिर पुग्छौँ। अनि अहिले हामी यता जाँदैछौँ, यहाँ कन्स्ट्रक्सन वर्क हुँदै रहेछ। हामी अब हिँड्दैछौँ, बाटोतिर कन्स्ट्रक्सन वर्क हुँदै रहेछ है। यहाँ नेपालमा पनि विकास हुँदै रहेछ है गाइस। यहाँ पछाडि ड्रेन बन्दै रहेछ बिस्तारै, अब यहाँ पिच पनि बन्छ है। देश आफ्नो देश विकास भएको देख्दा खुसी लाग्छ है, देश विकास हुँदैछ।
हाले
गाइस यस्तो भिडियो यस्तो बाटोहरू हिँड्दा त गाउँमा भएको जस्तै फिल भयो यार। गाउँमा पनि यस्तै बाटो हुन्छ है भाइ
यो झार पनि गाउँमा हुन्छ नि,
होइन? गाउँमा भएको जस्तै फिल भयो, ताप्लेजुङ आएको जस्तै।
यो गाउँै हो, गाउँै हो, धरानको नजिकैको गाउँ।
यो पनि गाउँ नै हो होइन, विष्णुपादिका भन्छ होला है।
काँक्रो पनि फल्न थालिसकेको छ, हेर देखाऊ।
हाम्रो यहाँ गाउँघरमा काँक्रो साक्रो पनि फल्न थालिसकेको छ यहाँ पुरा। यसलाई त के पो भन्छ हौ बिर्स्यो, यसलाई त सपोर्ट दिएको भन्छ होइन?
सिँढी यो गाह्रो
सपोर्ट दिएर यहाँ सिबी पनि ए थाक्रा साक्रा दिएर
थाङ्रा थाङ्रा।
नेपाली गाउँले इन्जिनियरिङ, एउटा ट्रेडिसनल इन्जिनियरिङ हो, यो एउटा डिजाइन नै हो भनौँ न, होइन?
नेपालको होइन, नेपालको ट्रेडिसनल डिजाइन थाक्रा साक्रा लाएर
ढुङ्गा जे प्राकृतिक पाइन्छ ढुङ्गा र माटो, त्यसबाटै गरिने आर्किटेक्ट हो त्यो।
बाटो हिँड्दा त सेम गाउँघरै जस्तो लाग्दैछ यार है।
घर पनि खास देखिँदैन।
थुक्पाले त एनर्जी आएछ,
यस्तो यस्तो बाटो हुँदै हामी चाहिँ सुलीखोटतिर जाँदैछौँ है गाइज। रविन दाजु जोसिसक्यो।
थुक्पाले त एनर्जेटिक बनाएछ।
झारको गन्ध नै त्यो गाउँठाउँमा जस्तै आउँछ।
यस्तो यस्तो छ है गाइज हाम्रो बाटो चाहिँ। गाइज अहिले यो मैले यो फोटोमा देखाउँदै गरेको चाहिँ अघि मैले भनेको थिएँ नि विष्णुपादिका मन्दिर हो, भगवान् विष्णुको मन्दिर। अनि अहिले हामी त सुलीखोटतिर जाँदैछौँ। यहाँ अगाडि एउटा सानो बुद्ध भगवान्को मन्दिर पनि रहेछ। यो चाहिँ अब बुद्ध धर्मावलम्बीहरूको लागि एउटा महत्त्वपूर्ण चिज हो। यहाँ चाहिँ उहाँहरूले
माने भन्छ यसलाई, माने भन्छ।
पूजासुजा गर्नुहुन्छ है।
प्रसाद माने, माने भन्छ।
यसलाई चाहिँ माने पनि भन्छ अरे है। यो मन्दिरलाई चाहिँ सायद बुद्ध भाषाबाट होला होइन?
सानो
हँ, तामाङ भाषाबाट। आम्मा यहाँ त पुरा लिची नै लिची रहेछ त बा।
यहाँ त बगाने
अलिकति किनौँ न त,
यहाँ हाम्रो दिदी पनि नाना पनि हुँदो रहेछ।
चाखौँ न, अर्ग्यानिक हो नि त गाउँको।
आम्मामा लिची नै लिची छ त यहाँ त बा। थोरै चाखौँ न त नि।
किनिदिउँ न, किनिदिउँ के
हाम्रो लागि नानाले लिची टिपिदिनु हुँदैछ।
मेमोरी हो।
नाना हजुरको शुभ नाम?
मेरो नाम बसन्ती,
राई हो हजुर पनि?
म तामाङ हो,
तामाङ? कता तपाईँ कताको तामाङ हो?
तपाईँहरू के हो?
म धनकुटाको हो।
ए
घिसिङ हो दिदी?
हजुर, म घिसिङ,
घिसिङ हो? ए ठ्याक्क कस्तो
ए
यता चाहिँ घिसिङ, म योन्जन हो।
मिलेको है। ए
ए
म चाहिँ योन्जन, यता घरपट्टि घिसिङ।
हाम्रो छिमेकीहरू नि दिदी यता विष्णु पादुकादेखि त्यति पाएको छैन।
अब हामी चाहिँ यहाँ थोरै अब लिची लिन आँटेको छौँ।
टप टपको चाहिँ अलिक पाएको रहेछ।
हाम्रो दिदीले धन्यवाद धेरै धेरै।
ए यो चाख्नु।
हुन्छ हुन्छ हौ दिदी।
ल हुन्छ नाना, ए धेरै धेरै धन्यवाद है, हामीलाई लिची आसन ग्रहण गरिदिनु भएकोमा,
Thank you. अङ्कल भेटिदिएको मैले फेरि चाख्नु।
प्रदान भन्छ, मायाले थपी पनि दिनुभयो,
ए प्रदान गरिदिनु भएकोमा।
धन्यवाद भाइहरूलाई पनि।
ल मेरो च्यानल पनि भयो भने सब्सक्राइब गरिदिनु।
तपाईँलाई पनि धेरै धेरै माया।
के हो भाइ त?
गाइस लिची त मिठो रहेछ, लिची सिची खाँदै हामी चाहिँ अब फेरि हाम्रो जर्नी कन्टिन्यू गर्दैछौँ है। भाइ लिची देखाइदेऊ न। लिची सिची लिएर हामी जाँदैछौँ। लिची त मिठो रहेछ है।
मिठो रहेछ।
आम्मामा क्या लिची त अब रसिलो रहेछ यार है। खाँदा त झनै मिठो रहेछ, देखाउँदा भन्दा पनि। गाउँघरको अर्ग्यानिक टेस्ट आयो है।
आम्मामा हेर न कत्रो
रिफ्रेस बनायो। ठुलो रुख रहेछ यहाँ त्यस लिची खाएर। गाइस हामी त मकैबारी हुँदै पो हिँड्यौँ त। आम्मा यस्तो गर्मी भयो, घाम पनि टिनिक्क लागेर अहिले त गाइस। आम्मा मकैबारी गरम गरम याद आयो कि दराम दराम।
तराम तराम
आमा लोकल गाउँघरकै फाइदा, लोकल प्रडक्ट अर्ग्यानिक प्रडक्टहरू हुन्छ।
यो काँक्रो
गाइस अब बल्ल हामी 2-3 घन्टा हिँडे पछाडि फाइनली यहाँ आइपुग्यौँ।
थाहा छ रेलवेमा पनि पहिला रेलवेको पट्टी
अब चाहिँ 40-45 1 आवर जतिमा चाहिँ हामी सुर्खेत पुग्छौँ होला।
त्यस्तै गरी चोरेको अरे मान्छेले सबै।
आमामा
कोसी देखाउँ न कति राम्रो, कोसी रामपुर उदयपुरको फाँटहरू हो त। उता उता
आम्मामा पर हेर्नु नि भ्यू त पर
सप्तकोसी
हेर्नु त बब्बाल आइरहेछ।
यो चाहिँ कोसी देखिरहेछ, रामपुरहरू यताउता यही साइडमा छ है। अहिले चाहिँ हामी उकालो उकालो हिँड्दैछौँ अझै। अब लगभग लगभग हामी 80% आइसक्यौँ, अब 20% जति बाँकी छ। अब छिटै पुग्छौँ होला 1 घन्टा जतिमा। अब 1 घन्टा जति हिँडेर है।
कति हो कि
यहाँ यस्तो च्यालेन्जिङ बाटो हुँदै हामी हिँड्दैछौँ है गाइस। यस्तो बाटो हुँदै यहाँदेखि लड्यो भने गयो, यस्तो बाटो हुँदै हामी चाहिँ हिँड्दैछौँ है। हाम्रो जसरी पनि सुर्खेत पुग्ने एउटा दृढ इच्छा शक्ति राखेर हामी स्यासा र फ्याफा कन्टिन्यू हिँड्दैछौँ। अझै पनि अझै 1 घन्टा लाग्छ भन्छ मान्छेहरूले।
र बिग्रेको।
यहाँ एउटा सानो भाइले यहाँ के अरे यो चलाउँदै रहेछ, लुकर भित्र गयो। यहाँ पुरा रक्सी सक्सी पार्नु हुँदै रहेछ यहाँ लोकल है। यसले नै हाम्रो के अरे राई लिम्बूको केटाहरूलाई बिगार हेर्नु है गाइस। हामी यस्तो बाटो चढ्दै जाँदैछौँ है गाइस।
यहाँ त पक्रिने छ नि, त्यहाँ त पक्रिने पनि थिएन।
यस्तो बाटो हिँड्दै आएकै हामी चाहिँ चढ्दै चढ्दै बा योभन्दा एडभेन्चर के होला गाइस।
गाउँमा अझै पनि बुढो बुढोहरूले यही त हो सुकाएर
यसलाई र चुरोट भन न।
तपाईँलाई थाहा छ कि थाहा छैन, चुरोट चाहिँ यसले नै बनाउँछ। यसलाई सुकाएर होइन, अनि के पिसेर होला होइन, सुकाएर काटेर अनि यसलाई नि त्यो पेपर रोलमा हालेर खाने गरिन्छ है चुरोट चाहिँ गाइस।
काटेर
यस्तो छ भ्यू चाहिँ, यति माथि आइसक्यौँ हामी।
फस्टे लामा।
यो चाहिँ हाम्रो पाहाडको लोकल पानीले मुखसुख धुँदा फाल्टै मजा हुन्छ है। कस्तो मजा आयो यार भाइ, तिमी पनि धुवा ल। ल लोकल पानी अलिकति खाइदिउँ। आम्मा यार मिनरल पानी खाएको भन्दा दामी हुँदो रहेछ, क्या रिलिफ भयो। यो बोतल युज नगरिकन खाउन अलिकति उयो देखिन्छ क्या, अलिकति नेचुरल
अफ गरिदिउँ,
होइन हुन्छ, मैले त अघि खाइसकेँ, यहाँ थपेर लाने।
टाइपको। मुख धुवा न, मुख धुँदैन,
हुन्छ
धुवा न भिडियोमा यसो फर्मालिटी।
हो, यत्तिकै दिइदिन्छु म।
पक्रिनु।
रविन्द्र मुख नधुनु तपाईँ,
क्युटीको पनि आइरहेको छ।
हुन्छ हुन्छ भयो।
तपाईँ मुख नधुने लगाएछ। अहिले चाहिँ हामी यहाँ अर्ग्यानिक ठाउँमा आइपुगेछौँ गाइस। अहिले चाहिँ हामी यहाँ यत्रो हाइटमा छौँ, हाम्रो पछाडि देख्न सक्नुहुन्छ, अहिले त राम्रो देखाइन्छु। हामी चाहिँ अब एकछिन यहाँ बसिरहेको छौँ है, अब गफसफ गर्दै धेरै हाइटमा आइसक्यौँ अब।
भोलि त पाउँथ्यो अरे नि त गिद्धहरू पनि ठुल्ठुलो।
गाइस यहाँ हेर्नु होला है, पुरा यहाँ पुरा त हुसी लागिरहेछ।
अहिले पनि त्यहाँनिर
आम्मा हामी यत्रो हाइटमा आइसक्यौँ। जस मौसम चिल छ, पुरा ढुसी लागिरहेछ, पुरा चिसो चिसो।
नेपाली प्लान्टहरू छ,
लेकाली प्लान्ट्सहरू छ
बोट बिरुवाहरूको सुगन्धले झन् स्फूर्त बढाएको छ।
यहाँ हाम्रो के सिस्नु भन्छ उहाँलाई
यहाँ। हेर्नु नि, आम्मा चिसो ढुसी लाग्दैछ, जस रमाइलो भइरहेछ है, जस चिसो मौसम। गाइस यस्तो छ है हाल खबर। अहिले यस्तो हुसु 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 पहिरो हुँदै उकालो ओह्रालो है, कस्तो भन्नु लड्दै पड्दै भिर पाखा हुँदै हामी सुलीकोट अब लगभग लगभग पुग्न आँट्यौँ होला। अब 10-20 मिनटमा पुग्छौँ होला। तर सबैजना हिँड्दैछौँ है हामी अझै स्टिल। अहिले चाहिँ हामी यस्तो बाटो हिँड्दैछौँ है, जङ्गलै जङ्गल। अगाडि एकजना
सुन न, अहिले ठ्याक्कै टाइगर आयो भने हामी
सिस्नुहरू पनि रहेछ यार, अथवा पोलो यार, हट। यहाँ त पुरा सिस्नुहरू पनि रहेछ, ठाउँ ठाउँमा सिस्नुहरू रहेछ यार, जोगेर हिँड्नुपर्ने रहेछ।
पानी पऱ्यो भने चाहिँ फोनको पनि जोगाउनु होला।
तपाईँहरू पनि सुलीकोट आउनुभयो भने चाहिँ गाइज सिस्नुबाट जोगिनु है, जोगिनु। गाइज अहिले चाहिँ हामी यस्तो जङ्गलको बिचमा बसिरहेको छौँ है। यता पनि जङ्गल, यता पनि जङ्गल, यता पनि जङ्गल, यता पनि जङ्गल।
हुस्सै हुस्सै।
हामी चाहिँ अहिले एकछिन आराम गर्दैछौँ, लास्टै थाक्यो भाइ। अनि अहिले यहाँ म बसिरहेको छु है, लास्टै थाकेर एउटा रुखमा, एउटा ठुलो रुख रहेछ यहाँ, यसकै रुखको यहाँ मुनि हावामा बसिरहेको छु थाकेर है। अनि गाइज अनि यो चाहिँ बाघे सिस्नो है, नर्मल सिस्नो भन्दा चाहिँ यसको चाहिँ डबल हुन्छ होइन पेन, यसले चाहिँ अझै खतरा पोल्छ है नर्मल सिस्नो भन्दा पनि। तपाईँहरू पनि कोही नटेर्ने दुश्मन छ भने चाहिँ यसले लगेर हानिदिनु है। यो सुलीकोट जाने बाटोमा रहेछ बाघे सिस्नो। सुलीकोट आइपुग्यौँ, यहाँ एउटा आउनु नि, सुलीकोट आइपुग्यौँ है। यहाँ मन्दिर पनि रहेछ। ल भाइ ढोका तिमी पनि है। सुलीकोट है, यति नै हो सुलीकोट।
पानी चाहिँ दिनुपर्ने।
गाइज हामी चाहिँ अब खाजासाजा खाइँदैछ अलिअलि है। अनि यता क्युटीले पनि खाजा खाँदैछ, हाम्रो क्युटीले पनि।
केटीले पनि खाँदैछिन्,
हामी फाइनली सुलीकोट चाहिँ आयौँ।
ब्रेड खाँदैछिन्।
सुलीकोट चाहिँ यस्तै रहेछ है गाइज।
उनको ब्रेड चाहिँ मिठो भयो फुड।
यहाँ मन्दिर रहेछ एउटा है। अब यति माथि हाइटमा अब यस्तै हो, धार्मिक मन्दिरहरू यस्तै हुन्छ, देखावटी हुँदैन सहरको जस्तै है। अब गाउँघरको यस्तै हो है guys. This is the view from सुलीकोटदेखिको धरानको भ्यू है गाइज। यो चाहिँ एकदमै नेचुरल ब्युटी है।
राम्रो क्यामेरा जस्तो हुन्छ होला है फोटो त, भिडियो त नखिच न।
ए गोरे आउँछौ, खाजा साजा खाइँदैछ है गाइज। अब यस्तै हो, यहाँ केही पसल ससल छैन रहेछ। अब हामीले जे जे बोकेको छौँ त्यही खाँदैछौँ है अहिले। क्युटी
केटी त भोकाएकै रहेछ नि त धेरै नै।
खाँदैछ
छडाइदिनु सबै एउटा बिस्कुट त्यो सबै छडाइदिनु एउटा पुग्छ त्यो तिनवटाले
अघि चाहिँ खाएन, तर पुलमा अर्को खाइदियो पाउरोटी।
त्यहाँ, यहाँ पूजा गर्ने चाहिँ को आउँछ होला पण्डित चाहिँ यति माथि।
बकायो नि। तर
आफै गर्ने जाने नि हामी जस्तो अब हामी आयौँ होइन।
त्यो अब हामी आयौँ नि, अब हामीले एउटा धामी ल्याएर आउनु पऱ्यो पुजारी, मतलब हामीले पूजा गर्न आयौँ भने
अब यसमा पनि के के हुन्छ त्यस्तो, अब
भाकलहरू हुन्छ।
कसैको अब त्यस्तो छ भने मात्रै आउने क्या।
ल हाम्रो सुलीखाटको यात्रा यसरी अन्त्य भएको छ है गाइस। हेलो गाइस, फाइनली सुलीगेट पनि हामी आइसक्यौँ। अनि खाजासाजा पनि खाइयो, पेट पनि भरियो, लिची सिची डिफ्रेन्ट आइटमहरू खाइयो। ल अब चाहिँ हामी घर फर्किन्छौँ र सुलीगेट पनि यस्तै छ है गाइस। अनि अब चाहिँ म मेरो भिडियो इन गर्छु। अनि अन्तिममा चाहिँ अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र लाइक सेयर सब्सक्राइब गर्नु नबिर्सिनु होला र हजुरहरूको यसरी नै माया सपोर्ट गरिदिनुहोस्। र अन्तिममा हजुरहरू आफ्नो ख्याल गर्नुहोस्, स्टे फिट स्टे हेल्दी है, एक्सर्साइजहरू गर्नुहोस्, एकदमै हेल्दी हेल्दी खाना खानुहोस्, जङ्क फुडहरू नगर्नुहोस्, सक्दो डेली एक्सर्साइजहरू गर्नुहोस् है। र आजको भिडियो यसरी नै इन्ड गर्न चाहन्छु। Thank you guys everyone, keep loving है।